नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। राष्ट्रपति रामचन्द्र पौडेलको समन्वयमा प्रमुख दलका शीर्ष नेताहरूको बीचको संवादमा आइस ब्रेक भएको छ। राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्की सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल सहितका नेताहरूलाई राखेर निर्वाचनको वातावरण बनाउनको लागि आग्रह गर्नुभएको छ। तर त्यही बैठकमा कङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको माग अडान दोहोर्याएका छन्। अबको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ? फागुन 21 गते निर्वाचन हुँदैछ र त्यसमा दलहरू जालान, सहभागी होलान् वा संसद पुनर्स्थापनाकै मागमा खास गरी कङ्ग्रेस र एमाले अडिग रहन्छ? यी लगायतका विषयमा कुराकानी गर्नको लागि मैले नेकपा एमालेका उपाध्यक्ष गोकर्ण विष्टलाई स्टुडियोमा निम्त्याएको छु। नमस्ते, यहाँलाई हट सिटमा स्वागत छ।
धन्यवाद,
नेकपा एमालेको उपाध्यक्षमा निर्वाचित हुनुभएकोमा बधाई पनि छ।
धेरै धेरै धन्यवाद।
आजको कुराकानीको सुरुवात एमालेको राजनीतिभन्दा माथि उठेर राष्ट्रिय राजनीतिबाट सुरुवात गरौँ है।
ठिक छ।
राष्ट्रपति रामचन्द्र पौडेलको समन्वयमा शीर्ष नेताहरू बीचको संवादमा आइस ब्रेक भएको छ नि, खास गरी प्रधानमन्त्री सुशीला कार्कीसँग, यसलाई कसरी हेर्नु भएको छ?
जुन सङ्कट छ, राजनीतिक सङ्कट छ, यसलाई कसरी फुकाउने भन्ने सन्दर्भमै हुनुपर्छ। यद्यपि मेरो कुरो हुन पाएको छैन, तर अहिलेको सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमै मुख्य पार्टीका मुख्य नेताहरू, प्रमुख नेताहरू र प्रधानमन्त्रीको बीचमा राष्ट्रपतिको उपस्थितिमा संवाद भएको कुरालाई हामी सबैले अनुमान गर्न सक्छौँ। अहिलेको अवस्थालाई कसरी निकास दिन सकिन्छ, समाधान खोज्न सकिन्छ भन्ने विषयमै सम्भवतः छलफल केन्द्रित भएको हुनुपर्छ। मेरो आफ्नै प्रत्यक्ष कुरो नभएकोले मैले यकिनका साथ भन्न सक्दिनँ, तर अनुमान गर्न सकिन्छ, विभिन्न सूचनामा आधारित भएर भन्न सकिन्छ।
तर राष्ट्रपति कार्यालयमा भएको संवादमा पनि त्यो दृश्य अलिकति हेरौँ न। बीचमा राष्ट्रपति हुनुहुन्छ, एकापट्टि प्रधानमन्त्री सुशीला कार्की र नेकपाका अध्यक्ष अथवा संयोजक पुष्पकमल दाहाल हुनुहुन्छ र अर्कोपट्टि साइडमा अध्यक्ष ओली र सभापति देउवा हुनुहुन्छ। त्यही नै कित्ताकाट जस्तो देखिन्छ र त्यो मुद्दाको आधारमा हेर्ने हो भने पनि ओली र देउवाले संसद पुनर्स्थापनाको पक्षमा त्यहाँ पनि अडान राख्नुभयो र प्रधानमन्त्री कार्की र पुष्पकमल दाहालले निर्वाचनको पक्षमा बोल्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो बसाइ त प्राविधिक होला, सम्भवतः त्यही हिसाबले मिलाएको जस्तो लाग्दैन, प्राविधिक बसाइ नै हुनुपर्छ। एजेन्डाको हिसाबले त नेकपा एमाले त्यसका प्रमुख नेता अध्यक्षले राख्ने कुरा पार्टीले पहिला पनि त्यही विषयमै फैसला गरेका थियो पुनर्स्थापनाको पक्षमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाजी पनि पुनर्स्थापनाको पक्षमै हुनुहुन्थ्यो, यसकारण उहाँहरूले राख्ने कुरा स्वाभाविकै हो। प्रचण्डले निर्वाचनकै कुरा गर्नुभएको छ, अब मुद्दाको हिसाबले अलिकति भिन्नता देखिने कुरा स्वाभाविकै हो, बाँकी बसाइ त प्राविधिक होला।
एमाले अध्यक्ष ओलीले काङ्ग्रेस सभापति देउवालाई पनि संसद पुनर्स्थापनाको पक्षमा तानेर ल्याउनु भयो होइन? अब
अलि पहिला नेपाली काङ्ग्रेसभित्र पुनर्स्थापनाको पक्षमा अलिक कम सांसदहरू हुनुहुन्छ भन्ने सुनिन्थ्यो, अहिले बिस्तारै त्यो सङ्ख्या बढिरहेको छ भन्ने सुनिएको छ।
हो,
मैले मिडियामा पढेअनुसार 55-56 जना विघटित प्रतिनिधि सभाका मान्य सदस्यहरू पुनर्स्थापनाको पक्षमा उभिनु भएको छ भन्ने सुनेको छु। यदि त्यही हो भने यो सङ्ख्या बिस्तारै बढिरहेछ भन्ने कुरालाई अनुमान गर्न सकिन्छ।
संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेस र एमाले अघि बढ्नु देशको हितमा छ कि निर्वाचन हुन नदिने वातावरण निर्माणमा छ यो?
संसद विघटन त्यो संवैधानिक थिएन, यो असंवैधानिक छ, यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यतामा आधारित भएर नेकपा एमाले लगायत केही व्यक्तिहरू, केही संस्थाहरूले पुनर्स्थापनाको पक्षमा सम्मानित सर्वोच्च अदालत सामु रिट दायर गरेका छन्। नेकपा एमाले संस्थागत हिसाबले यो अडान त कायम राखेकै छ, त्यसमा नेपाली काङ्ग्रेसको पनि जोड थपिएको छ। पुनर्स्थापित गरेर वा निर्वाचित गरेर जुनसुकै अवस्थामा पनि प्रतिनिधि सभा नभएको अवस्था, रिक्तताको अवस्था रहनु हुँदैन।
संविधानलाई लिकमा फर्काउनको लागि हामीलाई प्रतिनिधि सभा अनिवार्य चाहिन्छ। यसकारण जुन बाटो सहज छ, सुगम छ, त्यतैतिर हामी जानु उपयुक्त हुन्छ।
गोकर्ण विष्ट नेकपा एमालेका उपाध्यक्षका रूपमा संस्थागत भाषा बोल्दै हुनुहुन्छ कि तपाईँको चाहना पनि संसद पुनर्स्थापना मार्फत एउटा सर्वपक्षीय सरकार केपी शर्मा ओलीको भाषामा त्यो सरकार गठन गरेर त्यो सरकारले गरेको निर्वाचनको पक्षमा हुनुहुन्छ कि अहिले निर्वाचनको लागि एउटा सरकार निर्माण भइसकेको छ, त्यसका लागि सरकारले काम गरिरहेको छ, फागुन 21 गते निर्वाचन घोषणा भइसकेको छ, दलहरू दर्ता भइसकेका छन्, माने पनि नमाने पनि घोषित अघोषित रूपमा एमाले सहितका दलहरूले निर्वाचन तयारी गरिरहेका छन्। यो राम्रो प्रक्रिया, छोटो प्रक्रिया र उपयुक्त विधि हुन्छ।
होइन, निर्वाचनको बारेमा नेकपा एमाले भाग्दैन, चुनावमा भागै लिँदैन भन्ने कुरा कहिले पनि राखेका छैन। तपाईँलाई सम्झना छ, हामीले एकातिर प्रतिनिधि सभा पुनर्स्थापनाको लागि रिट दायर गरेका छौँ। अर्कोतिर सरकारले निर्वाचनको वातावरण बनाएन, हाम्रो पार्टीको अध्यक्षको स्थान हत गर्ने, पार्टीहरूसँग संवाद नगर्ने, निर्वाचनका कुरा गर्ने तर त्यो प्रकारको माहौल तयार नगर्ने। माहौल तयार गर्नको लागि सबभन्दा पहिलो शर्त भनेको दलहरूसँगको जुन अन्तर छ, असहमति अन्तर्विरोध छ, यसलाई बिस्तारै घटाउँदै लानुपर्छ। दलहरूलाई निर्वाचनमा जाने वातावरण तयार गर्नुपर्छ सरकारले। सरकारले यो काम गर्न सकेका छैन। सुरक्षाकर्मीहरूको मनोबल उठाउने, कर्मचारीहरूको मनोबल उठाउने, जनतालाई निर्भयका साथ मतदानमा जाने खालको त्यो मनोविज्ञान तयार गर्ने, त्यो वातावरण तयार गर्ने र आम रूपमा भन्दाखेरि निर्वाचन हुन्छ भनेर त्यो माहौल तयार गर्ने, स्वतन्त्र निष्पक्ष भयरहित वातावरण निर्माण गर्नको लागि सरकारले भूमिका खेल्ने काम गरेका छैन।
गोकर्णजी,
म आउँछु, गरेका छैन। यसकारण हाम्रो असहमति हो। यो सरकारले निर्वाचनको कुरो गर्ने तर निर्वाचनको वातावरण नगर्ने, नबनाउने, केवल सार्वजनिक खपतका लागि मात्रै बोल्ने, निर्वाचनका कुरा गर्ने भन्ने नै हाम्रो भनाइ हो। तर एउटा जनताको जनादेशमा विश्वास गर्ने पार्टी, लोकतन्त्रमा विश्वास गर्ने, लोकतन्त्र ल्याउनको लागि अगुवाई गर्ने, कुर्बानी गर्ने पार्टी के निर्वाचनसँग भाग्छ? मैले त पार्टीभित्र निर्वाचनको सन्दर्भमै कुरो राखेका थिएँ, तर पार्टीको संस्थागत फैसला प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो। प्रतिनिधि सभा पुनर्स्थापना गरेर वा निर्वाचन गरेर जुनसुकै अवस्थामा पनि प्रतिनिधि सभा आउनुपर्छ, संविधान लिगमा फर्कनुपर्छ भन्ने हाम्रो सोचाइ हो। तर यति बेला सरकारले निर्वाचनका कुरा गर्ने, निर्वाचनको माहौल त तयार गरेका छैन, वातावरण त तयार गरेका छैन।
एउटा नि मैले बुझेको गोकर्ण विष्ट जसले एमालेका अध्यक्ष केपी शर्मा ओलीभन्दा फरक मत राख्छन् र उनले राखेका कतिपय प्रतिकूल विचारभन्दा त्यसको विरुद्धमा रहेर, त्यसको अगाडि रहेर विचार राख्ने गोकर्ण विष्टको अन्तर्मनले चाहिँ अहिले संसद पुनर्स्थापना आवश्यक हो कि निर्वाचन आवश्यक हो भन्ने कुरामा तपाईँको मत के हो?
यसको विकल्प भनेको हजुर
तपाईँ त अहिले फेरि केपी शर्मा ओलीकै भाषा बोल्दै हुनुहुन्छ निर्वाचित भएर आइसकेपछि, हामी कसरी बुझ्ने?
होइन, त्यसलाई हाम्रो पार्टीको प्रमुख नेता जसले संस्थागत निर्णयको अगुवाई गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, मैले पार्टीको संस्थागत कुरा गर्ने सन्दर्भलाई तपाईँले अन्यथा ठान्न हुँदैन। तर हामीले यति बेला ध्यान दिनुपर्ने विषय के हो भने एकातिर प्रतिनिधि सभा विहीनताको अवस्था लामो समय रहनु हुँदैन। अहिले खतरा त के छ भने प्रतिनिधि सभा पुनर्स्थापित पनि नहुने, निर्वाचन पनि नहुने, यो दुईटै अवस्था रह्यो र प्रतिनिधि सभा विहीनताको अवस्था लम्बियो भने देशमा थप सङ्कट पैदा हुन्छ है। एउटा संविधानलाई बचाउ गर्नको लागि पनि पैदा हुन्छ, राजनीतिक अस्थिरता बढ्छ, अन्यलता बढ्छ, अराजकता बढ्छ, यसले मुलुकलाई दिशाहीन बनाउँछ। यसमा दलहरू, नेताहरू गम्भीर हुनु जरुरी छ। जे सुरक्षित बाटो हो त्यसलाई आत्मसात गर्ने हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
यो देशमा निर्वाचन पनि हुन सकेन र संसद पनि पुनर्स्थापना हुन सकेन अथवा त्यो वातावरण बन्न दिएन भने चाहिँ के हुन्छ?
नम्बर हामीले त्यो वातावरण आउनको लागि दिशाहीनतातिर मुलुक जाने परिस्थिति नआओस् भन्नका लागि हामी गम्भीर हुनुपर्छ। संविधान, लोकतन्त्र र अग्रगामी परिवर्तनलाई सम्बोधन गर्ने सन्दर्भमा सहमत हुने पार्टीहरू, व्यक्तिहरूसँग मिलेर लोकतन्त्रलाई हामीले जोगाउनुपर्छ। मैले अघि एउटा वाक्यांश थप्न खोज्दै थिएँ। एकातिर हामीले संविधानलाई फेरि लिगमा फर्काउनु पर्नेछ, लोकतन्त्रलाई जोगाउनु पर्नेछ। अर्कोतिर साथसाथमा जेनजी प्रदर्शन पछाडि युवाहरूमा, जनतामा जुन प्रकारका मनोविज्ञानहरू पैदा भएका छन्, अपेक्षा र जुन मुद्दाहरू देखा परेका छन् यसलाई समेत पनि सम्बोधन गर्ने हामी अगाडि बढ्नुपर्छ। हामीले द्वन्द्व पैदा हुने मुद्दा कायमै रहेको अवस्थामा प्रतिनिधि सभा फर्किए पनि वा निर्वाचन आए पनि लामो समय यसले समाधान दिँदैन। यसकारण लामो समयसम्म यसले समाधान दिनको लागि, अगुवाई गर्नको लागि हामीले यी मुद्दाहरूलाई समेत पनि मध्यनजर गर्नुपर्छ, हामीले हेक्का राख्नुपर्छ।
अघि तपाईँले जेनजी विद्रोह भन्ने शब्द उच्चारण गर्नुभयो। नेकपा एमालेका नेताहरूबाट जेनजी विद्रोह भन्ने शब्द उच्चारण हुँदा चाहिँ अलि अर्कै लाग्दो रहेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसलाई विद्रोह मान्नु नै भएको छैन, प्रदर्शन पनि मान्नु भएको छैन, प्रतिक्रान्ति भनिरहनु भएको छ उहाँले। के यो प्रतिक्रान्ति नै थियो कि विद्रोह थियो, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो 24 गतेको आन्दोलनमा भएको घुसपेटलाई हामीले फरक ढङ्गले विश्लेषण गर्नुपर्छ। देशका सार्वजनिक महत्त्वका सम्पदाहरू, राष्ट्रिय सम्पदाहरू, व्यक्तिका सम्पत्तिहरू, उद्योग व्यवसायका प्रतिष्ठानहरूमाथि जुन प्रकारले हमला गरियो त्यसले नेपाललाई कमजोर बनाउने गरी, नेपालको अर्थतन्त्रलाई ध्वस्त पार्ने गरी, नेपालमा एक प्रकारले अराजकता पैदा गर्ने गरी, नेपालका संवैधानिक निकायहरूलाई ध्वस्त पार्ने, लोकतान्त्रिक प्रणालीलाई समाप्त पार्ने गरी जुन प्रयत्न गरियो यसलाई त हामीले जतिसुकै आलोचना गरे पनि पुग्दैन।
तर आन्दोलन, सङ्घर्ष, विद्रोह, प्रदर्शन त सबै ती प्रदर्शनहरू शान्तिपूर्ण हुन्छ भन्ने छैन नि।
खास गरी 24 गतेको सन्दर्भमा,
त्यो आक्रोश पनि त हो नि। काङ्ग्रेसका विरुद्धमा आक्रोश हो, एमालेका विरुद्धमा आक्रोश हो, एमालेका अध्यक्ष नेतृत्वका विरुद्धमा आक्रोश हो, कङ्ग्रेसका चाहिँ नेतृत्वको बारेमा उहाँको विरुद्धमा आक्रोश हो नि त त्यो त
खास गरी 24को सन्दर्भमा त मैले यति कुरा भने। जहाँसम्म 23 गतेको युवाहरूको नवयुवाहरूको प्रदर्शनको सन्दर्भ छ, हाम्रो आर्थिक सामाजिक कारणले पैदा भएका कतिपय असन्तुष्टिहरू, आक्रोश, निराशाका अभिव्यक्तिहरू पनि त्यसमा जोडिएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, सार्वजनिक सेवा प्रवाहका क्षेत्रहरू, सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, सामाजिक सञ्जालको नियन्त्रण जस्ता सवालहरूको कारणले उत्पन्न आक्रोश पनि हो। त्यसलाई हामीले एक प्रकारले युवाहरूको विद्रोह नै भनेर पनि बुझ्नुपर्छ।
हो। नेकपा एमाले त्यसलाई विद्रोह मानेर त्यो घटनाको, त्यो विद्रोहको, त्यो प्रदर्शनको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यसको नेतृत्वकर्ता एज अ प्राइम मिनिस्टरको रूपमा, एज अ पार्टी लिडरको रूपमा, प्रेसिडेन्टको रूपमा जिम्मेवारी लिनुपर्ने हो कि होइन त?
23 गतेको घटनालाई हामीले एक प्रकारले युवाहरूको त्यो विद्रोहको अभिव्यक्तिकै रूपमा बुझ्नुपर्छ। 24 गते राष्ट्रिय सम्पदा ध्वस्त पार्ने कुरा भनेको नेपालको लोकतान्त्रिक प्रणाली र देशलाई कमजोर पार्नको लागि जुन ढङ्गले घुसपेट भयो त्यो हिसाबले हामीले विश्लेषण गर्नुपर्छ, अलिक छुट्याउनुपर्छ। र अर्को पछि हामीले गम्भीरता साथ हेर्नुपर्ने भनेको हाम्रो देशमा अराजकताको अवस्था बढ्दैछ है। एकले अर्को माथि ईर्ष्या गर्ने, एकले अर्कोलाई समाप्तै पार्न खोज्ने प्रकारको अराजकता देखा पर्दैछ। यो नेपाली समाजको विकासको लागि धेरै बाधक छ, चुनौतीपूर्ण छ। यसलाई हामीले गम्भीरता साथ हेर्नुपर्छ।
त्यो घटनाको जिम्मेवारी लिने सन्दर्भमा नि त्यहाँ बङ्गलादेशमा जस्तै घटना नेपालमा पनि हुन्छ भन्दै गर्दाखेरि नेपालमा पनि लगभग उस्तै प्रकृतिको घटना भयो।
नेपाली सुन्नु,
त्यो बङ्गलादेशमा त्यति बेलाको नेतृत्व
त्योभन्दा फरक छ, त्योभन्दा फरक हिसाबले हेर्नुहोस् न। हाम्रो नेपाली सोसाइटीमा एक प्रकारले नकारात्मकताको ज्यादा विकास देखिन्छ। हरेक पार्टीहरूमाथि, हरेक व्यक्तिहरूमाथि प्रश्न उठाउन पाइन्छ, प्रश्न उठाउनुपर्छ, आलोचना गर्न पाइन्छ, गर्नै पर्छ। हरेक व्यक्तिहरूका जिन्दगीका समीक्षा हुन्छन्, हरेक पार्टीका कामहरू विगतका समीक्षा हुनुपर्छ। समीक्षा यसकारण पनि जरुरी हुन्छ कि हामीले कहाँनिर कमजोरी गऱ्यौँ, कहाँनिर राम्रो गऱ्यौँ, राम्रो पक्षलाई जोगाउने, कमजोरीहरूलाई सच्याउने र आउँदा दिनहरूमा गल्ती नगर्ने गरी, सकेसम्म गल्ती नगर्न प्रयत्न गर्दै अगाडि बढ्ने गरी परिस्थितिलाई दिशाबोध गर्नको लागि, भविष्यलाई बाटो देखाउनको लागि पनि हामीले समीक्षा गर्नुपर्छ।
केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको पछिल्लो बढ्दो हिमछिम र सहकार्यलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो बढ्दो होइन, अब केही समय यता नेकपा एमालेका अध्यक्ष र नेपाली
दुई पटक भेट भइसकेको छ सार्वजनिक रूपमै, फोन वार्ता त पटक पटक हुन्छ भनेर उहाँले पब्लिकली नै भन्नुभएको छ।
होइन, केही समय यता नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापतिको बिचमा राम्रो सुमधुर सम्बन्ध छ। दुईटा पार्टीहरूको संयुक्त गठबन्धनसहित हामी सरकारमा पनि बस्यौँ केही समय। उहाँहरूको बिचको सम्बन्ध पनि राम्रो छ। दुईटा पार्टीहरूले मोटामोटी एकाध वर्ष सहकार्य पनि गरे। यसकारण
गठबन्धनलाई निरन्तरता दिने तयारी हो फेरि कङ्ग्रेस र एमालेको निर्वाचनसम्मै?
ठ्याक्कै मैले यकिनका साथ त भन्न सक्दिनँ। आम निर्वाचनको सवालमा, प्रतिनिधि सभाको चुनावको सवालमा मैले यकिनका साथ भन्न सक्दिनँ, तर राष्ट्रिय सभाको सन्दर्भमा गठबन्धन भइहाल्यो भने पनि अन्यथा नठान्दा हुन्छ।
ओके, राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन हुँदैछ भनेको त्यो गठबन्धन त आम निर्वाचनसम्म जाने अवस्था देखियो नि होइन?
होइन,
किनकि नयाँ शक्तिहरू पनि एक ठाउँमा आउँदैछन्, नयाँ शक्ति साँच्चीकै शक्ति बनेर उदाउँदैछ
मैले आम निर्वाचन, मैले प्रतिनिधि सभाको निर्वाचनमा त थियो त्यति सहज देखिरहेको छैन। कतिपय नेताहरूको चाहनाका बावजुद पनि त्यति सहज देखिरहेको छैन।
अस्तित्व जोगाउनको लागि।
हरेक जिल्लामा उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत गर्नेहरूको आकाङ्क्षामा पनि निर्भर रहन्छ यी कुराहरू। एक दोस्रो चिज भनेको निर्वाचन भने हार्ने र जित्ने महत्त्वपूर्ण विषय भने पनि हामीले भन्दा पनि हामीले लोकतन्त्रलाई जोगाउनको लागि विधिलाई बलियो बनाउनुपर्छ। यसकारण नेकपा एमाले कति सिट जित्छ, काङ्ग्रेसले वा नेपाली कम्युनिस्ट पार्टीले वा अरू नयाँ भनिएका कतिपय पार्टीहरूले कति सिट जित्छन्, यो महत्त्वपूर्ण विषय भन्दा पनि जनताले आफ्नो जनादेश, जनताले
यो पछिल्लो देउवा र ओलीबीचको भेटघाटमा तीनवटा मोटामोटी सहमति भएको भन्ने बुझिएको छ। एउटा संसद पुनर्स्थापनाको विषय, अर्को राष्ट्रिय सभामा गठबन्धन र अर्को भनेको रोचक विषय भावी प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवालाई प्रस्ताव गर्ने, समर्थन गर्ने।
जनादेश व्यक्त गर्ने, यी चिज औपचारिक हिसाबले आएका छैनन्। हामीले आशंकाका भरमा यसैलाई विश्लेषण गरेर अगाडि बढ्न सक्दैनौँ। तर कुरा के हो भने एकाध वर्ष नेपाली काङ्ग्रेस र एमालेको बीचमा सत्ता समीकरणमा रहँदा जुन गठबन्धन अगाडि बढेको छ, सरकारमै रहेको अवस्थामा प्रतिनिधि सभाबाट बाहिरिने, सरकारबाट बाहिरिने जे परिस्थिति निर्माण भयो, यसले एक ढङ्गले दुईटा पार्टीको बीचमा निकटता छ भन्ने कुरालाई त हामीले अनुमान गर्न सक्छौँ नै, बाहिरबाट पनि बुझ्न सकिन्छ। तर तपाईँले भने जस्तै सबै क्षेत्रहरूमा गठबन्धन गर्ने यो सम्भावना त्यति सहज देखिँदैन। तर राष्ट्रिय सभाको निर्वाचन लगायत केही ठाउँहरूमा गठबन्धन भयो भने त्यसलाई हामीले साह्रै अप्ठ्यारो असहज मान्नुपर्ने स्थिति भइहाल्छ जस्तो लाग्दैन, त्यसलाई अन्यथा ठान्नुपर्ने स्थिति पनि म देख्दिनँ।
तर ओके, कङ्ग्रेस एमालेको निर्वाचनमा गठबन्धनको विषय त भइ नै हाल्यो। अब संसद पुनर्स्थापना भएको खण्डमा शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न एमाले तयार हो?
त्यो पछिको विषय हो,
तर चर्चा अहिले नै छ, संवाद सुरुवात भइ नै सकेको छ अध्यक्ष र सभापतिको बिचमा।
होइन, त्यो पछिको विषय हो। हामीले कहिलेकाहीँ यस्ता धेरै उदारा समझदारीहरू पनि गर्ने गर्छौँ, धेरै उदारा कुरातिर चर्चा नगरौँ। आजको सन्दर्भ भनेको हामीले मुलुकलाई लोकतान्त्रिक परिपाटीमा फर्काउने, संविधानलाई लिकमा फर्काउने, प्रतिनिधि सभा भिन्नताको अवस्थालाई अन्त्य गर्ने, प्रतिनिधि सभा ल्याउने र मुलुकलाई फेरि अलि विश्वसनीय वातावरण तयार गरेर लगानी भित्राउने, लगानीको वातावरण निर्माण गर्ने, रोजगारी सिर्जना गर्ने र एक आपसमा जुन प्रकारका अविश्वास र अन्तर्विरोधको अवस्था छ यसलाई समाधान खोज्ने र जनतामा देखा परिरहेको निराशा र असन्तुष्टिलाई सम्बोधन गर्दै व्यवस्थापन गर्दै अगाडि बढ्ने कुरा नै हाम्रो लागि राम्रो।
यो संसद पुनर्स्थापना भनेको चाहिँ मुलुकलाई फेरि भदौ 22कै पूर्व अवस्थामा लैजाने भन्ने हो के हो?
भाद्र 23मा जुन प्रकारले युवाहरूले आफ्ना केही मागहरू राखे, त्यो मागका पछाडि अरू कतिपय घुसपेटले परिस्थितिलाई बेग्लै मोड दियो। संविधान र प्रतिनिधि सभामाथि केही चुनौतीहरू पैदा भए, संविधान घायल हुने अवस्था, प्रतिनिधि सभा रिक्त हुने अवस्था पैदा भयो। त्यस पछाडि जति नेपालको राजनीतिमा, नेपाली समाजमा बहस देखा परिरहेको छ, नवयुवा साथीहरूले जुन ढङ्गले देश निर्माण गर्छौँ, समाजलाई परिवर्तन गर्छौँ भनेर अग्रसरता पनि देखाइरहनु भएको छ, यी मुद्दाहरूलाई पनि हामीले सम्बोधन गर्न सकेनौँ, यसलाई हामीले गम्भीरता साथ सुन्न सकेनौँ, यो आवाजलाई आत्मसात गर्न सकेनौँ भने फेरि पनि दूरगामी हिसाबले हाम्रो यात्रा सुखद हुँदैन। यसकारण यी मुद्दाहरूलाई पनि सँगसँगै मूल पार्टीहरूले, जिम्मेवार पार्टीहरूले गम्भीरता साथ सुन्नुपर्छ, सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ।
ल, मानव संसद पुनर्स्थापना भयो भने त्यसपछि के हुन्छ?
यी मुद्दाहरूलाई पनि सम्बोधन गर्ने गरी कहीँ संवैधानिक स्पेस पैदा गर्नुपर्छ।
भनेको संविधान संशोधन हुन्छ।
10 वर्षमा संविधानको कार्यान्वयनको परीक्षण गर्ने र संविधान संशोधनका आवश्यक एजेन्डाहरूलाई समावेश गरेर सम्बोधन गर्ने वा संशोधन गर्ने, संविधानलाई समृद्ध बनाउने भन्ने कुरा त संवैधानिक व्यवस्थामै छ। दुईटा पार्टीको सरकार निर्माण भएको बेलामा पनि संविधान संशोधन गर्ने कुरालाई हामीले सहमतिको विषय बनाएका थियौँ। यसकारण संविधान संशोधन त आवश्यक छ। अझ थपिएको एजेन्डा भनेको नवयुवाहरूका मुद्दाहरूलाई समेत सामेल गरेर संविधानलाई समृद्ध बनाउने, परिमार्जन गर्ने र अगाडि बढ्ने सन्दर्भ।
निर्वाचन प्रणालीको विषयमा पनि संशोधन गर्ने,
निर्वाचन प्रणालीको कुरा, निर्वाचन प्रणाली भनेको
यसमा त प्रत्यक्ष कार्यकारीको विषय जेनजीहरूले उठाइरहनु भएको छ।
जेनजीभित्र पनि सबै जेनजीहरूले होइन, एकाध साथीहरूले उठाइरहनु भएको छ। हामीले मिडियामा पढ्दा, मेरो उहाँहरूसँग बसेर त्यस्तो कुराकानी भएको छैन, तर जेनजीभित्र पनि केही साथीहरूले मात्रै कुरा उठाइरहनु भएको छ। यसका लागि त नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका मुख्य पार्टीहरू प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउने सन्दर्भमा सहमत हुनुपर्यो। म यो विषयमा त्यति सजिलो देखिरहेको छैन। यद्यपि मैले संसदभित्र धेरै पटक 5-7 वर्ष अगाडि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको सन्दर्भमा त्यसको पक्षमा मैले संसदभित्र पनि बोलेको थिएँ। मैले संविधान निर्माण गर्ने बेलामा पनि आफ्ना विचारहरू राखेको थिएँ। त्यो मेरो व्यक्तिगत मान्यता हो, व्यक्तिगत कुरा हो। तर अहिले मूल पार्टीहरू र नेपाली समाजमा शक्ति सन्तुलनको लागि जुन प्रकारका धारणाहरू आइरहेका छन्, हामीले लामो अभ्यासबाट जस्तो पाठ सिकेका छौँ, आजको परिप्रेक्ष्यमा मैले त्यसलाई त्यति सहज देखिरहेको छैन।
तर अध्यक्ष ओलीको कुरा सुन्यो भने चाहिँ संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गरिसकेपछि सर्वपक्षीय सरकार निर्माणको लागि आवश्यक बाधा अड्काउ मात्रै फुकाउने ढङ्गबाट मात्रै संविधान संशोधन गर्ने, त्यसपछि सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यो सरकारले निर्वाचन गराउँछ भन्नुभएको छ उहाँले।
हामीले संविधानलाई लिकमा ल्याउनु पर्ने पनि छ, नयाँ उठेका मुद्दाहरूलाई नवपुस्ताका आवाजहरूलाई हामीले सम्बोधन गर्नुपर्ने पनि छ, उहाँहरूलाई समेटेर लानुपर्ने, अझ उहाँहरूलाई हामीले प्रोत्साहित नै गर्नुपर्ने पनि छ र लोकतान्त्रिक विधिलाई बलियो बनाउनु पर्ने पनि छ। यी सबै सन्दर्भमा एउटा बुद्धिमत्तापूर्ण सन्तुलित निकास के हुन सक्छ भन्ने सन्दर्भमा असाध्यै गम्भीरताका साथ छलफल गरेर एउटा निकास खोज्नै पर्छ। हामी पार्टीहरूले आफ्ना मान्यताहरू, आफ्ना अडानहरू र आफ्ना बुझाइहरूभन्दा अलि माथि उठेर नै समाधान खोज्नुपर्छ।
अघि सरकारले निर्वाचनको वातावरण बनाउन सकेन, यो सरकारले निर्वाचन गराउन सक्छ सक्दैन भनेर एमाले आशंका व्यक्त गर्दै गर्दाखेरि नागरिकलाई आएको विषय चाहिँ के भन्दाखेरि निर्वाचनको वातावरण बनाउने दायित्व, लोकतन्त्रलाई संविधानलाई ट्र्याकमा ल्याउने दायित्व त यी प्रमुख दलहरूको हो नि त, होइन? यति बेला सरकारले भन्दा अगाडि बढेर यी प्रमुख राजनीतिक शक्तिहरू जस्तै पटक पटकको राजनीतिक परिवर्तनको नेतृत्व गरे, उनीहरूले सर्वपक्षीय बैठक राखेर हुन्छ, एउटा राष्ट्रिय सहमतिको लागि सर्वदलीय बैठक राखेर हुन्छ। निर्वाचनको वातावरण बनाउने दायित्व त यी प्रमुख दलहरूको, खास गरी काङ्ग्रेस र एमालेको थियो नि। कुनै एक दिन त्यसका लागि यी दलहरूले बैठक राखे, छलफल गरे, सभापति र अध्यक्ष भेट्दा अथवा अन्तरपार्टी कुनै बैठक राखेर समन्वय गरेर अब निर्वाचनमा जाउँ, निर्वाचनको वातावरण बनाउँ भनेर कहिले पनि बोलेको सुनिएन। उहाँहरूको त्यो भाषणमा त्यो शब्द प्रयोग भएको पनि देखिएन। यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई दुई हिसाबले हेर्नु पर्यो। एउटा, यो सरकार निर्वाचनकै म्यान्डेटसहित बनेको सरकार हो, यसकारण निर्वाचनको माहौल तयार गर्ने काम भनेको यो सरकारको प्रमुख दायित्व सरकारकै हो। आधिकारिक, औपचारिक र म्यान्डेटको हिसाबले यो सरकारकै दायित्व, प्रमुख दायित्व हो। त्यसका लागि सरकारले दलहरूलाई विश्वासमा लिने वा दलहरूसँग अत्यन्त घनिष्ठ संवादमा रहने काम गर्नुपर्थ्यो। त्यो काम सरकारबाट हुन सकेन वा सरकारको प्रमुखले यो जिम्मेवारी पुरा गर्न सक्नु भएन।
त्यो त थाहा नै भइसक्यो अब।
दोस्रो काम भनेको तपाईँले यी मुख्य पार्टीहरूको निर्वाचनको माहौल तयार गर्ने मुख्य पार्टीहरूको जिम्मेवारी हो भनिरहनु भएको छ।
हो,
नेकपा एमाले त प्रतिनिधि सभा पुनर्स्थापनामै जोड दिइरहेछ त औपचारिक हिसाबले, संस्थागत
भनेको अब निर्वाचन हुँदासम्म एमाले संसद पुनर्स्थापनाकै एजेन्डा लिएर जाने भयो।
हिसाबले। यसकारण उसले जे एजेन्डालाई औपचारिकता दिएको छ, संस्थागत फैसला गरेको छ, त्यहाँनिर नेकपा एमाले जोड दिने कुरा त त्यो उसको राजनीतिक कुरा हो, हाम्रो पार्टीको राजनीतिक कुरा हो, नेकपा एमालेको त्यो मुख्य एजेन्डा हो। तर तपाईँले भने जस्तै प्रतिनिधि सभा पुनर्स्थापित पनि नहुने, निर्वाचन पनि नहुने, यो प्रकारको विषमपूर्ण दुर्भाग्यपूर्ण अवस्था नआओस् भन्नका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायत अरू पार्टीहरू पनि गम्भीरता साथ सोच्न जरुरी छ। परिस्थिति प्रतिनिधि सभा पुनर्स्थापित भयो भने पनि मुलुक एक ढङ्गले अगाडि बढ्छ, स्वस्थ निर्वाचनको वातावरण निर्माण भएर साँच्चीकै निर्वाचन भयो भने पनि मुलुक ठिकै ढङ्गले अगाडि बढ्ला, कम्तीमा लोकतान्त्रिक विधि फर्कियो भन्ने कुरामा हामीले चित्त बुझाउने ठाउँ हुन्छ। जनताले आफूले चाहेको पार्टीलाई, प्रतिनिधिलाई, उम्मेदवारलाई भोट हाल्न पाउने वातावरण निर्माण हुनु पर्यो। हामीले भनेको कुरा यही हो। तर म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि पुनर्स्थापित पनि नहुने, चुनाव पनि नहुने माहौल पैदा भयो भने मुलुक थप जटिलतातिर, अन्यलतातिर, अस्थिरतातिर जान्छ। यो अवस्था नआओस् भन्नका लागि हाम्रो पार्टीले अगुवाई गर्नुपर्छ, गम्भीरता साथ हाम्रो पार्टीले यसको लागि पहल गर्नुपर्छ। तपाईँले भनेको कुरा हामीले ध्यान दिन्छौँ।
अब यो देशको राजनीति कता जान्छ भन्ने आम प्रश्न, आम चासो छ। तपाईँ नेकपा एमालेको एकजना उच्चतम पदाधिकारीका रूपमा रहँदाखेरि राजनीतिलाई भित्रैबाट बुझ्ने, विश्लेषण गर्ने र प्रभावित पार्न सक्ने नेताको हिसाबमा पनि यो जवाफ दिनुहोस् त, अबको नेपालको राजनीति कतातर्फ जान सक्छ, के हुन सक्छ, तपाईँलाई लागेको विषय चाहिँ के हो?
लोकतन्त्रको लागि, जनताका आर्थिक सामाजिक रूपान्तरणका मुद्दाहरूको अगुवाईको लागि, राष्ट्रिय हितको लागि नेतृत्व गर्ने पार्टीहरू सरकारमा भएको बेला हाम्रा विरुद्ध जुन प्रकारको विद्रोह भयो वा आज 24 गते त अर्को ढङ्गले जुन स्वरूप देखा पर्यो, यसतर्फ हामी गम्भीरता साथ समीक्षा गर्नैपर्छ, हामी गम्भीर हुनैपर्छ।
भनेको यो देशको राजनीति कता जाँदैछ, के हुन्छ भन्ने प्रश्नको जवाफ चाहिँ के हो?
के कारणले यो प्रकारको अन्तर्विरोध पैदा भयो? हाम्रो देशभित्र राजनीति नीति निर्माण र निर्णय प्रक्रियामा स्वयं नेपाली जनताहरू कति सार्वभौम छन् भन्ने चिज पटक पटक प्रश्न उठ्ने गर्छ। एकातिर यसतर्फ हामी गम्भीर हुन जरुरी छ। अर्कोतिर हामीले सरकारमा रहँदा वा बाहिर रहँदा हाम्रा कतिपय कामहरूप्रति जनताले कति चित्त बुझाउनु भएको छ भन्ने कुराको पनि हामीले समीक्षा गर्नुपर्छ। सुशासन बिना देश अगाडि बढ्न सक्दैन। सुशासन र पारदर्शिता ज्यादै महत्त्वपूर्ण विषय हो। अझ सरकारमा रहेर हामीले धेरै गफ गर्ने, कुरा मात्रै गर्ने, तर काम र परिणाम नदिने प्रकारको प्रवृत्ति नेपाली राजनीतिमा जुन ढङ्गले देखा परेको छ, यसप्रतिको जनताको असन्तुष्टि पनि हो। दुनियाँको कुनै पनि तीव्र गतिमा परिवर्तन गर्ने, विकास गर्ने देशहरूमा जिम्मेवारीमा रहेका व्यक्तिहरू, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूले गफमा मात्रै समय बर्बाद गर्दैनन्। उनीहरू काममा योजना निर्माण गर्ने, कार्यान्वयन, परिणाम आउन सकेन भने के कारणले आएन, फेरि उनीहरू समीक्षा गर्छन्, फेरि परिणाम ल्याउने गरी आफ्ना काम गर्ने, कार्यान्वयन गर्ने तरिकालाई सुधार्छन् र जनताको जीवनलाई माथि उठाउँछन्, देशलाई माथि उठाउँछन्। यहाँनिर हाम्रो ग्याप छ। नेपाली समाजमा कामभन्दा बेसी कुरालाई महत्त्व दिने खालको स्थिति छ।
मैले जान्न खोजेको चाहिँ जसलाई तपाईँलाई प्रश्न गर्छन्, मलाई प्रश्न गर्छन्,
यसकारण म तपाईँकै प्रश्नमा म आउँदैछु, यसकारण पटक पटकको परिवर्तन पछाडि पनि हामीले यो परिवर्तनका उपलब्धिहरूलाई लामो समयसम्म टिकाउने, समृद्ध बनाउने र जनतालाई हामीले खुसी बनाउने कुरामा हामी चुकिरहेका छौँ। आज जुन प्रकारको प्रश्न छ, असन्तुष्टि छ, जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी हामीले हाम्रा पश्चातहरूलाई ठिक ढङ्गले अगाडि बढाउन सकेनौँ कि कुरा त यही हो नि त। होला, अरू कसैले पनि खेलिरहेको होला, कसैले भड्काइरहेको होला, कसैले असन्तुष्टि जन्माइरहेको होला, पैदा गरिरहेको होला, प्रचार गरिरहेको होला, तर हाम्रा कामहरूले आम नागरिकलाई चित्त बुझाउने, विश्वासमा लिने, खुसी पार्ने काम त फेरि हाम्रा कामहरूले नै हो नि।
गर्नुपर्ने हो। तर जनताले, यो देशका नागरिकले त्यत्रो बलिदानी दिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मुलुकलाई दिँदाखेरि पनि आजको दिनमा पनि फेरि त्यही नागरिकले प्रश्न गर्नुपर्ने अवस्था छ कि अब यो देशमा राजनीति कता जान्छ, कस्तो व्यवस्था आउँछ, के हुन्छ, एकदम अन्यल छन् अझै पनि नागरिकहरू, अन्यल हुनु भएर बस्नुपर्ने जुन अवस्था छ नि, यसको जवाफ चाहिँ के दिने होला?
यहाँनिर हामीले कहिलेकाहीँ चुकेका छौँ। आउँदा दिनहरू चाहे प्रतिनिधि सभा पुनर्स्थापित होस्, चाहे निर्वाचनबाट नयाँ प्रतिनिधि सभा आओस्, कुनै पनि अवस्थामा संविधानलाई लिकमा फर्काउने हिसाबले नै जानुपर्छ। त्यो बाहेक हामीसँग विकल्प देखिँदैन। यसको अगुवाई हामीले गर्नुपर्छ। लोकतन्त्रमा विश्वास राख्ने, देशको हितको लागि जिम्मेवार बन्ने, इमान्दार रहने हरेक राजनीतिक पार्टीहरू र राजनीतिक व्यक्तिहरू वा नागरिक समाज वा स्वतन्त्र व्यक्तिहरूलाई हामीले साथमा लिएर अगाडि बढ्नुपर्छ। तर यसको साथसाथमा यो समस्यालाई समाधान खोज्यौँ भने पनि लामो समयसम्म सरकारले, पार्टीहरूले जनताको विश्वास लिने, जनतालाई खुसी बनाउने कुरा भने त हाम्रा काम र त्यो कामको परिणामले जनताको जीवनलाई कति बदल्न सक्यो, सकारात्मक हिसाबले कति सुधार दिन सक्यो, भएका कामहरूप्रति पनि जनतालाई कति सन्तुष्ट पार्न सक्यो, वा कतिपय महत्त्वपूर्ण उपलब्धि, सकारात्मक उपलब्धिहरू हामीले जनताको बिचमा कति बुझाउन सक्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
पक्कै पनि अब यो नेकपा एमाले निर्वाचनमा जान डराउनुको कारण चाहिँ नयाँ शक्तिहरू, नयाँ दलहरू एक ठाउँमा आउँदैछन् नि, त्यसबाट अत्तालिएर संसद पुनर्स्थापनाको माग राखिरहेका छन्।
यो ढङ्गले नै मुलुकलाई अगाडि लैजानुपर्छ।
अब अहिले पुरानो हिसाबमा स्थानीय तहमा प्रादेशिक संरचनामा त कङ्ग्रेस र एमालेकै हालिमुहाली छ। अब आम निर्वाचन हुँदाखेरि सङ्घमा कङ्ग्रेस र एमाले पराजित हुने अवस्था देखिसकेपछि अत्तालिएर यो संसद पुनर्स्थापनाको लागि एक ठाउँमा आएको यसरी भन्न थालेका छन् मानिसहरूले। के हो खास वास्तविकता यही नै हो?
तपाईँले पनि त्यो प्रश्न सोध्नुभयो। अब आम नागरिकले यसो भन्नुभएको छ जस्तो त मलाई लाग्दैन। तपाईँले प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद छ। किनकि हामीमाथि धेरै प्रश्न उठ्नुपर्छ, यसलाई मैले स्वागत नै गर्छु। हामीमाथि आलोचना हुनुपर्छ, प्रश्न उठ्नुपर्छ, कहिलेकाहीँ हामीमाथि निन्दा हुने कुरालाई पनि हामीले अन्यथा ठान्न हुँदैन। हामीले इतिहासमा धेरै महत्त्वपूर्ण सकारात्मक कामहरू गरेका छौँ। मुलुकको विकासको लागि, लोकतन्त्रको लागि, राष्ट्रिय हितको लागि हामीले अगुवाई गरेका छौँ, नेतृत्वदायी भूमिका निर्वाह गरेका छौँ। तर यसका बावजुद पनि हाम्रा पनि कमीहरू छन् है, हामी कमीरहित छैनौँ। हामीमाथि प्रश्न उठ्न सक्छ, आलोचना हुन सक्छ र आज तपाईँले आज
होइन, प्रश्न त उठि नै हाल्छ नि। कङ्ग्रेस र एमाले जस्ता दलहरू निर्वाचनमा जानुको सट्टा बरु भर्खरै जन्मिएका 17वटा राजनीतिक दलहरू निर्वाचनका गतिविधिहरू गरिरहेका छन्, प्रचार प्रसार गरिरहेका छन्, उम्मेदवार छानिरहेका छन्, गाउँ गाउँमा गएका छन्, निर्वाचन हुनुपर्छ भनेर बोलिरहेका छन्। काङ्ग्रेस एमाले नै पछाडि हटिरहेको छ।
होइन
योभन्दा दुःखद आश्चर्यजनक विषयहरू के हुन्छ?
हामीमाथि प्रश्न उठ्न सक्छ। अग्लो रुखलाई नै सबभन्दा बेसी हावाले असर गर्ने गर्छ, यो त साँचो कुरा हो नि। एउटा सानो टोप्रे झार भन्ने हुन्छ नि, जमिनसँग टाँसिएको टोप्रे झारलाई त जतिसुकै ठुलो हुरी आए पनि, हावा आए पनि त्यसलाई कुनै असर पर्दैन।
तर होचो रुखभन्दा अग्लो रुख चाँडै भाँचिने सम्भावना पनि हुन्छ नि।
यसकारण भाँचिँदैन। अग्लो रुखले त जतिसुकै हावाहुरी हुन्डरीलाई पनि पचाउन सक्ने ल्याकतका साथ नै अगाडि बढ्नुपर्छ। तपाईँले जे आलोचना गर्नुभयो, जे प्रश्न उठाउनुभयो, जनताको बिचमा जान नचाहेको भनेको चुनाव जित्न सकिँदैन भन्ने लागेको छ भनेर प्रश्न गर्नु, म त्यहीँनिर फर्कन चाहेको छु। म भन्न चाहन्छु विनम्रतापूर्वक तपाईँ मार्फत दाजुभाइ दिदीबहिनीहरूसँग म अनुरोध गर्न चाहन्छु, हामीले कतिपय कमीहरू गरेका छौँ भने पनि कमीलाई सच्याउने हामीसँग आँट छ। इतिहासमा हामीले थुप्रै महत्त्वपूर्ण सकारात्मक कामहरूको अगुवाई गरेका छौँ, हामीले त्यसका लागि बलिदानी गरेका छौँ। आज नेपालको विकासमा जे नयाँ प्रकारका परिस्थितिहरू देखा परेका छन्, यसका पछाडि हाम्रो महत्त्वपूर्ण योगदान छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सूचना, प्रविधि, भौतिक पूर्वाधार, सडक, पिउने पानी, सिँचाइ, प्रति व्यक्ति आम्दानी, प्रति व्यक्ति सरदर आयु, यो सबै क्षेत्रमा आर्थिक सामाजिक सूचकाङ्कको हिसाबले मुलुकलाई माथि उठाउनको लागि हामीले जिम्मेवारी पनि प्राप्त गऱ्यौँ। दाजुभाइ दिदीबहिनीहरूले हामीलाई विश्वास गर्नु, हामीले त्यो जिम्मेवारीका आधारमा भूमिका पनि निर्वाह गऱ्यौँ। तर फेरि पनि हामीले गरेको काम र जनताको हामीले गरेका काम र हामीले गरेका काम र म त्यहीँ आउँदैछु।
तर फेरि पनि यो देशमा लगानीको वातावरण छैन, उत्पादनको वातावरण छैन, रोजगारी छैन, शिक्षा गुणस्तरीय छैन, समानता छैन।
हामीले गरेका काम र आम दाजुभाइ दिदीबहिनीहरूको युवा साथीहरूको अपेक्षाको बिचमा केही ग्याप त रह्यो नै। हामीले कहिलेकाहीँ कमी पनि गरेँ हौँला, कहिलेकाहीँ हामीले चाहेर पनि चाहेअनुसार गर्न सकेनौँ होला। देशको स्रोत साधनको अवस्था सीमित अवस्थालाई हामीले ठिक ढङ्गले प्रयोग पनि गर्न सकेनौँ होला। गर्न कोसिस गऱ्यौँ तर केही अभाव रह्यो होला, केही कमीहरू रह्यो होला। यी सबै कुराहरूको हामीले गम्भीरता साथ समीक्षा गर्छौँ, आत्मसात पनि गर्छौँ, कमीहरूलाई महसुस पनि गर्छौँ। र हामीले आउँदा दिनहरूमा, मलाई यो सक्न दिनुहोस्, आउँदा दिनहरूमा हामी अझ अझ प्रखर ढङ्गले जनताको जीवनलाई सुधार गर्ने गरी, माथि उठाउने गरी, लोकतन्त्रलाई बलियो बनाउने गरी, जनताको मनोविज्ञानलाई सम्बोधन गर्ने गरी, नयाँ पुस्ताले आफ्नो भविष्यलाई हाम्रा प्रयत्नमा देख्ने गरी हामी अगाडि बढ्छौँ।
अब यहाँनिर
लाखौँ कार्यकर्ताको पार्टी हो नेकपा एमाले, लाखौँ जनताको साथ सहयोग प्राप्त पार्टी हो।
तर एउटा नि जस्तो कङ्ग्रेस र एमालेको विरुद्धमा, ओली र देउवाको विरुद्धमा विद्रोह गरेका जनताहरूले फेरि पनि यही दललाई चुन्छन् भन्ने कुनै आधार छैन। र अर्को चाहिँ नयाँ शक्तिको रूपमा रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह एक ठाउँमा आउँदै गरेको दृश्य देखिरहँदाखेरि कङ्ग्रेस र एमालेहरूको मनमा ढ्याङ्ग्रो त बजेकै होला।
लाखौँ केही पनि भइरहेको छैन, किनकि हामीले राजनीतिक उतार चढावहरू धेरै भोगेका छौँ। लोकतन्त्रलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि हामीले हाम्रो पार्टीका धेरै हजारौँ नेता कार्यकर्ताहरू जेल जीवन बिताउनु भएको छ, प्रहरीको यातना खप्नु भएको छ, मृत्युवरण गर्नुभएको छ, घाइते हुनुभएको छ, आजीवन लोकतन्त्रको लागि योगदान दिनुभएको छ र हामीले निर्वाचनमा विजय प्राप्त गरेका छौँ।
अनि योगदानप्रति सम्मान छ, इतिहासप्रति सम्मान छ, तर आज कङ्ग्रेस र एमालेका नेताहरू जहाँ जान्छन् भागेर हिँड्नुपर्ने अवस्था छ। नयाँ शक्तिका नेताहरू जहाँ जान्छन् त्यो जनसागर मास त तपाईँले देख्नु भएको छ नि, त्यसलाई नजरअन्दाज गर्न मिल्छ?
त्यस्तो छैन, त्यो अवस्था छैन। तपाईँले व्याख्या गरे जस्तो अवस्था छैन। कहिलेकाहीँ हामीले अतिरञ्जित पनि गर्छौँ कतिपय विषयहरूलाई। हामीले हाम्रा कामहरूलाई समीक्षा गर्छौँ, मैले पटक पटक यही कुरा भनेको छु। तर यसको अर्थ के होइन भने नेकपा एमाले एउटा विशाल जनतामा आधारित पार्टी हो, यसको ठुलो जनाधार छ, जनतामा आकर्षण पनि छ। कहिलेकाहीँ नेताहरूमाथि प्रश्न उठ्न सक्छ। लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो। हामीले हामीमाथि पटक पटक प्रश्न उठाउने, औँला ठडाउने, आलोचना गर्ने लोकतन्त्र नै चाहेका छौँ। लोकतन्त्रलाई यसरी नै समृद्ध बनाउन चाहेका छौँ। हामीमाथि आलोचनै नहोस् भन्ने हो भने त त्यो त निरङ्कुशता हो। हामीले त्यही चाहेको त होइन नि। जहाँसम्म तपाईँले अरू नयाँ पार्टीहरूका नामहरू लिनुभयो, मैले कुनै पनि पार्टीको नामप्रति टिप्पणी गर्न चाहँदैन। मुख्य चिज भनेको हामी जनतामा थप एजेन्डासहित जान्छौँ। विगतका निर्वाचनका घोषणापत्रका साथसाथमा अझ हामी उन्नत स्तरका कतिपय मुद्दाहरूलाई, सवालहरूलाई घोषणापत्र मार्फत सार्वजनिक गर्ने गरी हामी अगाडि जान्छौँ, जनताको विश्वास लिन्छौँ र निर्वाचन हुँदाखेरि पनि हामीले जनादेश प्राप्त गर्छौँ।
तर जनतामा जाँदै गर्दाखेरि नेकपा एमालेका प्रधानमन्त्रीका उम्मेदवार, देशको नेतृत्व गर्ने उम्मेदवार त फेरि केपी शर्मा ओली नै हो नि, होइन?
निर्वाचनमा त पार्टी जाने हो नि त, पार्टी जान्छ, पार्टीको घोषणापत्रसहित हामी जान्छौँ।
पार्टीको पनि त
हामीले
पोस्टर लिडर त केपी शर्मा ओली नै हुनुहुन्छ नि, होइन?
अवश्य पनि पार्टीको अध्यक्षको हिसाबले पार्टीको प्रमुख नेता त कमरेड केपी ओली नै हो, तर निर्वाचनमा जाने भने त पार्टी जाने हो, घोषणापत्रमा आधारित भएर हामी जान्छौँ।
भावी प्रधानमन्त्री पार्टीको तर्फबाट पनि ओली नै हुनुहुन्छ। अहिलेको अवस्थामा केपी शर्मा ओलीलाई पोस्टर लिडर बनाएर जान सक्ने अवस्था छ कि छैन?
यो निर्वाचन भने होइन, यो निर्वाचन भने कुनै निर्दलीय निर्वाचन होइन कि तपाईँ व्यक्तिगत प्रश्न नसोध्नुहोस्। यो निर्दलीय निर्वाचन होइन, यो त दलहरूले प्रतिस्पर्धामा भाग लिने, दलहरू अभ्यासमा जाने, लोकतान्त्रिक अभ्यासमा जाने, यो लोकतान्त्रिक विधि हो। हामीले निर्वाचनलाई त्यही हिसाबले बुझ्नुपर्छ।
होइन, निर्वाचन भनेको त्यो 2200 कार्यकर्ताहरूले अध्यक्ष छाने जस्तो हुँदैन नि त। 2 करोड जनताले प्रधानमन्त्री चुनियो, सांसदहरू चुनियो र अहिलेको ताजा तस्बिरहरू, दृश्यहरू देख्ने हो भने नयाँ शक्तिका नेताहरूप्रतिको आकर्षण जनतामा देखियो क्या। उनीहरू जहाँ जान्छन् जनसागर लहर त्यतै देखिन्छ। सबै जनताहरूले, नागरिकहरूले अब सोसल मिडिया प्लेटफर्म हेर्दाखेरि पनि एमालेलाई, एमालेको नेतृत्वलाई गाली गलौजै गरेको देखिन्छ। त्यो गर्न हुँदैन, गाली गलौज गऱ्यो होइन, आलोचनात्मक तपाईँ टिप्पणी गर्न सकिन्छ, सुझाव दिन सकिन्छ, तैपनि असन्तुष्टि चर्को देखिन्छ। यो अवस्थामा केपी शर्मा ओलीलाई अघि राखेर निर्वाचनमा जानु भनेको त एमालेको लागि त आत्मघाती कदम हुन सक्छ नि।
होइन, हामी हाम्रा कार्यक्रमहरूसहित, हाम्रा मुद्दाहरूसहित, घोषणापत्रसहित, निर्वाचन घोषणापत्रसहित जनतामा जान्छौँ। जनताले जे अपेक्षा राख्नुभएको छ, जे मनोविज्ञान छ, त्यसलाई सम्बोधन गर्ने गरी, समेट्ने गरी निर्वाचनमा जान्छौँ। यसको विगत जुन प्रकारले योगदान गरेको छ नेपालको लोकतन्त्रको लागि, विगत र आउँदा दिनका मुद्दाहरूलाई समेत सम्बोधन गर्ने गरी त्यो उचाइबाट निर्वाचनमा जान्छौँ, जनताको विश्वास लिन्छौँ। तपाईँले अहिले जसरी चर्चा गर्नुभएको छ, पुरानो पार्टीहरू एकदम जनताबाट तिरस्कृत छन् भन्ने कुरा, हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा भक्तपुरको सल्लाहगारीमा देखिएको त्यो विशाल जनलहरले के नेकपा एमाले माथिको आकर्षणलाई पुष्टि गर्दैन र?
त्यो त विद्रोह नै भयो नि। कार्यकर्ताको भक्त कार्यकर्ताहरू बाँकी नै रहेछन् भन्ने देखियो त्यो त।
यी कुराहरूलाई पनि तपाईँले प्रचार गर्नु। लाखौँ कार्यकर्ता पनि, ल कार्यकर्ता नै मानिदिनुहोस्, एकछिनलाई कार्यकर्ता नै मानिदिनुहोस्, तर
त्यो 2-3 लाख कार्यकर्ताले त एमाले कहाँ चुनाव जित्छ त?
लाखौँ कार्यकर्ताहरू त्यो मैदानमा भनेको समयमा आउन सक्ने सामर्थ्य राख्ने पार्टीले के जनताको प्रतिनिधित्व गर्दैन होला, जनताको विश्वास लिँदैन होला? र लिन्छ। यसलाई हामीले परीक्षण गरौँ न। अहिले हामीले ज्यादा पक्षमा विपक्षमा वकालत गर्ने कुराको केही अर्थ छैन। मुख्य चिज भनेको जनताको साथ हो, सहयोग हो, विश्वास हो, समर्थन हो, जनादेश हो।
होइन, एमाले जनताको साथ विश्वास लिँदैन, त्यो जेनजी विद्रोहको भावनालाई लिँदैन भने फेरि जनताले एमाले साथ दिन्छन् भने के ग्यारेन्टी?
युवा पुस्ता भने त हाम्रा भाइ छोराछोरीहरू, नाति नातिनाहरू नै हुन्। युवा पुस्ताका परिवर्तनका अपेक्षाहरूलाई, उनीहरूका वैयक्तिक विकासका मुद्दाहरूलाई, उनीहरूको भविष्यलाई नै हामीले शिरमा राखेर अगाडि बढ्ने हो। नेकपा एमाले जेनजीभन्दा फरक पार्टी होइन नि त। नेकपा एमाले भित्रै जेनजीहरू हुनुहुन्छ, नेकपा एमालेका घर घरमा जेनजीहरू हुनुहुन्छ।
जेनजी भनेको त उमेर समूह होइन, विचार हो नि त। त्यो विचारलाई नेकपा एमाले आत्मसात गर्न सकेन नि।
होइन होइन, तपाईँले गलत कुरा गर्नु हो। जेनजी भने विचार समूह होइन, जेनजी भने उमेर समूह हो। त्यो उमेर समूहका आफ्ना मुद्दाहरू छन्, उनीहरूका आफ्ना कतिपय आवश्यकताहरू छन्, मनोविज्ञान छन्, देश निर्माणमा उनीहरूका आफ्ना कौतूहलता छन्, उनीहरूका आफ्ना सङ्कल्प प्रतिबद्धताहरू छन्।
उमेर समूहले उठाएको विचार हो भन्न खोजेको मैले।
ती कुराहरूलाई समेत सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। यो विचार समूह होइन, यो उमेर समूह हो। तर युवा उमेर समूह भने कस्तो उमेर समूह भने छिटो छिटो परिवर्तन चाहन्छ, परिवर्तनको उसको आकाङ्क्षा हुन्छ, उसले परिवर्तनको लागि जस्तो सुकै कुर्बानी पनि गर्न तयार हुन्छ, ऊ लामो समय पर्खिँदैन के। आज जेनजी छ, हिजो युवा थियो, भोलि अर्को कुनै होला, अल्फा होला, अर्को कुनै होला। तर युवा उमेर समूह भनेको छिटो छिटो परिवर्तन चाहने, ऊ एक वर्ष 6 महिना 1 महिना पनि पर्खिन नसक्ने, यो मनोविज्ञान हो।
हुन्छ, अब म केही नेकपा एमालेको आन्तरिक राजनीतिक विषयमा प्रवेश गर्न चाहन्छु। हामी करिब अन्तिम चरणमा पनि छौँ। नेकपा एमालेका कार्यकर्ताहरूले केपी शर्मा ओलीलाई पुनः अध्यक्षको रूपमा किन निर्वाचित गरे होलान्? तपाईँको विश्लेषण चाहिँ के हो? किनकि तपाईँ फरक प्यानलमा पनि हुनुहुन्थ्यो।
लामो समयदेखि उहाँ अध्यक्षमा हुनुहुन्थ्यो। पार्टी संरचनामा अध्यक्ष भएको कारणले स्वाभाविक रूपमा प्रभाव पर्ने स्थिति थियो नै। प्रतिनिधि आउँदा ती पार्टीका वैधानिक संरचनाहरू मार्फत नै प्रतिनिधिहरू आएका थिए, यसकारण त्यो परिणाम आउने कुरा स्वाभाविकै पनि हो।
भनेको उहाँले आफ्नो औचित्य, आफ्ना एजेन्डाहरू स्थापित नै गराउनु भयो होइन महाधिवेशनबाट। उहाँले आफूलाई फेरि पुनर्स्थापित चाहिँ गराउन सफल हुनुभयो। तपाईँहरूको एजेन्डा चाहिँ असफल भयो भनौँ, विफल भयो भनौँ।
होइन, हामीले उठाइरहेको भनेको पार्टीलाई विधिमा आधारित भएर चलाउनुपर्छ। पार्टीलाई विचार र विधिमा चलाइएन भने पार्टी कमजोर हुन्छ। हरेक पार्टीहरू विचार र विधिमा टेकेर नै अगाडि बढ्ने गर्छन्, नत्र ती पार्टीहरूका भूमिकाहरू भनेको बिल्कुल अस्थायी हुन्छ। अझ नेकपा एमाले भनेको त लामो समय एउटा निश्चित सिद्धान्त, विचार, कार्यक्रम र सङ्गठनात्मक प्रणालीमा आधारित भएर यहाँसम्म आइपुगेका पार्टी हो। यसकारण पार्टीलाई सामूहिकतामा आधारित भएर, विधिमा आधारित भएर, विचारमा आधारित भएर चलाउनुपर्छ भन्ने हामीले जुन मान्यता अगाडि सारेका छौँ, मूल्याङ्कन प्रणाली पनि संस्थागत हुनुपर्छ भन्ने हाम्रो कुरो छ। यसले अहिले परिणाम जे आए पनि यी मुद्दाहरू भनेको पार्टी निर्माणमा, पार्टीको समृद्धिमै सहयोगी बन्छन्। यी महत्त्वपूर्ण कुरा हुन्। यसकारण आउँदा दिनहरूमा पार्टीले यी विचारहरूलाई गम्भीरता साथ आत्मसात गर्ने र पार्टीलाई थप सशक्त, गतिशील, ऊर्जावान र एकताबद्ध बनाएर लाने कुरामा ध्यान दिनुपर्दछ।
यो महाधिवेशनमा केपी शर्मा ओलीको 2/3 नै मत देखियो। 70-75% मत उहाँले ल्याउँदै गर्दाखेरि तपाईँहरू दुईजना मात्रै पदाधिकारीमा 10-11 जना केन्द्रीय कार्य समितिमा जुन देखियो नि, यसरी फुत्त तपाईँहरूलाई मात्रै जिताउनुको कारण चाहिँ तपाईँ आफ्नै आत्ममूल्याङ्कन चाहिँ के हो?
प्रतिनिधि साथीहरूले विश्वास गर्नुभयो, हामीलाई जिम्मेवारी दिनुभएको छ। यसप्रति हामी अत्यन्त गम्भीर पनि हुनुपर्छ। आदरणीय प्रतिनिधि साथीहरूले हामीलाई पार्टीलाई थप एकताबद्ध गर्नुहोस् भन्ने आशयका साथ, पार्टीलाई थप सशक्त गतिशील बनाउनुहोस् भन्ने भावनाका साथ निर्वाचित गर्नुभएको छ। आम कार्यकर्ता साथीहरू, आदरणीय प्रतिनिधि साथीहरू, लामो समयदेखि पार्टीमा योगदान गरेका हाम्रा अग्रजहरू सबैको जुन प्रकारको चाहना भावना छ, यसप्रति हामी अत्यन्त गम्भीर बन्नु जरुरी छ। गम्भीरता साथ उहाँहरूले दिएको जिम्मेवारीलाई हामीले पुरा गर्छौँ। कारण भने त उहाँहरूले हामीप्रति गरेको भरोसा होला, विश्वास होला, यही नै भन्नुपर्छ।
अब पदाधिकारीमा त तपाईँहरू हटाउनु भयो, तर तपाईँहरूको विचार चाहिँ त्यो सचिवालयमा अट्छ भन्नेमा आशंका छ नि।
विचार धेरै महत्त्वपूर्ण कुरा हुन्छ। कहिलेकाहीँ विचारलाई सङ्ख्याले स्वीकार वा अस्वीकार गर्न सक्छ, तर एउटा पार्टीको पद्धतिभित्र, पार्टीको निश्चित प्रणालीभित्र असल विचारहरूलाई निरन्तर राख्ने कुरा फेरि पनि पार्टीको पद्धतिभित्रकै कुरा हो। यसकारण कतिपय कुराहरू अहिले अस्वीकृत भए भन्ने कुराका आधारमा हामीले उठाएका महत्त्वपूर्ण विषयहरू बेठिक थिए भन्ने कुरा प्रमाणित हुँदैन। तर ती विचारहरूलाई हामीले बाहिर पार्टी कमजोर हुने गरी छताछुल्ल पार्ने हिसाबले होइन, पार्टीको एउटा निश्चित विधिभित्र रहेर पार्टी निर्माणको लागि, पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई नयाँ परिस्थितिमा अलि नवीनता साथ अगाडि लैजानको लागि हामीले उठान गर्ने कुराहरू उठाउनुपर्छ। त्यो त पार्टीको एउटा जीवनमा आवश्यक पर्ने कुरा हो।
मैले एउटा बुझ्दछु कि तपाईँ सहित उपमहासचिव योगेश भट्टराईहरूको अहिलेको राष्ट्रिय राजनीतिलाई र पार्टी राजनीतिलाई लिएर हेर्ने दृष्टिकोण फरक मत पक्कै पनि छ। त्यो फरक मत पार्टीमा राख्न सक्ने अवस्था छैन कि भन्ने कुरा हिजो उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा राख्नुभएको स्टाटसले पनि कहीँ कतै झल्को दिन्छ। तपाईँलाई लाग्छ कि तपाईँहरूले आफ्नो मत त्यहाँ राख्न पाउनुहुन्छ, त्यसको सुनवाई हुन्छ, भावनात्मक एकता अध्यक्षसँग हुन्छ भन्ने कुरामा तपाईँ आफू कतिको विश्वस्त हुनुहुन्छ?
होइन, पार्टीभित्र समीकरण नयाँ नयाँ ढङ्गले जन्मने बदलिने खालका कुराहरू पनि हुन्छन्। कहिलेकाहीँ पार्टीभित्र विचारका आधारमा समीकरण बदलिने सम्भावना रहन्छ, कहिलेकाहीँ सङ्गठन निर्माणमा, सङ्गठन परिचालनभित्र पनि, परिचालनको सन्दर्भमा पनि समीकरण नयाँ ढङ्गले देखा पर्ने अवस्थाहरू पनि आउन सक्छन्। तर जस्तो सुकै अवस्थामा पनि हामीले पार्टीलाई विधिमा आधारित, प्रणालीमा आधारित भएरै एकताबद्ध गर्नुपर्छ।
तपाईँले हिन्ट गर्न खोज्नु भएको चाहिँ जसले अहिले महाधिवेशनमा केपी शर्मा ओलीलाई सहयोग गर्नुहुन्छ,
एक दोस्रो म यसलाई सक्दैछु, म यसलाई सक्दैछु। एक दोस्रो कुरा भनेको पार्टीमा नयाँ विचारहरू प्रतिबिम्बित हुन पाएन भने कहिलेकाहीँ युगलाई प्रतिनिधित्व गर्ने, नयाँ युगलाई बाटो देखाउने महत्त्वपूर्ण विचारहरू पनि वञ्चित हुन सक्दछन्। उदाहरणको रूपमा सन् 1990 को दशकमा सोभियत सङ्घ, पूर्वी युरोपका कम्युनिस्ट राज्य सत्ताहरू एकपछि अर्को गरी ढले। कम्युनिस्टहरू एकदलीय हुन्छन्, निरङ्कुश हुन्छन्, तानाशाह हुन्छन्, प्रतिस्पर्धालाई उनीहरूले आत्मसात गर्दैनन् भन्ने लहर विश्वव्यापी रूपमा चल्यो। ठिक त्यही बेला दुनियाँमा धेरै देशका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू म कम्युनिस्ट हुँ भनेर भन्न नसकेको अवस्थामा नेपालमा कमरेड मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद कार्यक्रमको रूपमा पारित भयो पाँचौँ महाधिवेशनबाट। ठिक त्यही बेला दुनियाँमा कम्युनिस्ट आन्दोलनका विरुद्ध एक प्रकारले भन्ने हो भने एन्टी लहर चलिरहेको बेला, एन्टी करेन्टको बेला त्यो कार्यक्रम पारित भयो र त्यसले नेपालमा कम्युनिस्ट आन्दोलनको औचित्य आवश्यकतालाई स्थापित गर्यो। आज नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको राजनैतिक अवस्थामा नेकपा एमालेलाई कसैले पनि इन्कार गर्ने आँट गर्दैन, त्यो सम्भवै छैन। नेकपा एमालेलाई कसैले बाइपास गरेर अगाडि बढ्छु भन्ने हो भने त्यो कल्पना मात्रै हो। यसकारण नयाँ विचार प्रतिबिम्बित हुन नपाएको भए त जनताको बहुदलीय जनवाद पनि प्रवेश गर्न पाउन्थेन नि। विचारले प्रवेश गर्न पाउनुपर्छ पार्टीभित्र। पार्टीलाई सङ्गठनात्मक क्षेत्रमा विधिमा आधारित भएर सञ्चालन गर्ने कुरालाई हामीले प्रोत्साहित गर्नुपर्छ।
त्यसो त केपी शर्मा ओली आफैले पनि सातौँ महाधिवेशनबाट फरक विचार फरक मत राख्दै आउनु भएको थियो,
र कमरेड केपी ओलीले, पार्टी अध्यक्ष कमरेड केपी ओलीले पार्टीभित्रको आन्तरिक जनवादको सन्दर्भमा लोकतान्त्रिकरणको मुद्दा उठाउनुभयो र उहाँ पार्टीभित्र प्रतिस्पर्धा गरेर अध्यक्ष हुनुभयो। अहिले यसपटक तेस्रो पटक अध्यक्ष हुनुभयो।
तेस्रो प्रयासमा भनौँ हो।
यो चिज पनि प्रवेश गर्न नपाएको भए सायद पार्टीको नेतृत्व को आउँथ्यो, को रहन्थ्यो, कसको निरन्तरता हुन्थ्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ नि। यसकारण पार्टीभित्र पटक पटक यस्ता नयाँ विचारहरू प्रवेश हुन सक्छन्,
अघि तपाईँले हिन्ट गर्न खोज्दै हुनुहुन्थ्यो केपी शर्मा ओलीलाई सहयोग गर्ने जुन पदाधिकारीहरू छन् उनीहरूमा पनि भोलि फरक मत आएर हाम्रो किताबमा आउन सक्छन् भन्ने तपाईँले हिन्ट गर्दै हुनुहुन्थ्यो, त्यसको केही प्रयासहरू भइरहेको छ?
त्यो पाउनुपर्छ भन्ने कुरा होइन। हामीले कम्युनिस्ट पार्टीको आन्दोलनको लामो इतिहास हेऱ्यौँ भने मिल्नेहरूका बीचमा अन्तर्विरोध भएको पनि छ, नमिल्नेहरूका बीचमा मुद्दामा एकता भएका घटनाहरू पनि छन्। पार्टीलाई इस्युजमा आधारित भएर, पार्टीलाई विधिमा आधारित भएर चलाउनु पर्छ। आउँदा दिनहरू जिम्मेवारीबाट बाहिरिनु भएका कतिपय कौडहरू धेरै महत्त्वपूर्ण कौडहरू हुनुहुन्छ, जसले पार्टी निर्माणमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। आउँदा दिनहरूमा नेकपा एमालेको भविष्यको लागि उहाँहरूको धेरै आवश्यकता छ। यो सबै कमडहरूलाई समेटेर पार्टीलाई एकताबद्ध गर्ने गरी पार्टीका अध्यक्ष प्रमुख नेताको हैसियतले कमरेड केपी ओलीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ नै र मेरो अपेक्षा, मेरो आशा पनि यही हो। जित्नेले हार्नेहरूलाई समेटेर लैजाने, हार्नेले जित र हारको विषय नबनाएर पार्टीमा योगदान गर्ने, जित्नेलाई सहयोग गर्ने।
व्यक्तिको योग्यता, क्षमता, योगदान र सम्भावनामा आधारित भएर जिम्मेवारी व्यवस्थापन गर्ने र पार्टीलाई यसै गरी अगाडि लान सकिन्छ।
तपाईँले भन्न खोज्नुभएको चाहिँ ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेहरूलाई पनि जिम्मेवारी दिनुपर्छ भन्नु खोज्नु भएको हो?
के यो महाधिवेशनमा परिणाममा एक प्रकारले जिम्मेवारीमा आउन नसक्नुभएका कमरेडहरूलाई हामीले पार्टीको कुनै पनि जिम्मेवारीमा नल्याएर बाहिर लगेर के यो पार्टी बलियो हुन्छ? एकातिर तपाईँले नयाँ पार्टीहरू यसरी आइरहेका छन्, तपाईँहरूमाथि प्रश्न उठिरहेको छ भनिरहनु भएको छ। अर्कोतिर पार्टी पङ्क्तिलाई सम्पूर्ण हिसाबले परिचालित गर्ने नेतादेखि कार्यकर्तासम्म यो कोण त्यो कोण त्यो कोण त्यो कोण सबै कोणका कमरेडहरूलाई जिम्मेवारी पाएका नपाएका, निर्वाचन जितेका नजितेका, लामो अनुभव भएका, नयाँ पुस्ताका, पुरुष महिला वा विभिन्न सेक्टरका कमरेडहरू सबैलाई सम्पूर्ण हिसाबले एकताबद्ध गरेर परिचालित गरिएन भने के पार्टीको भविष्य बलियो हुन्छ?
यति बेला ईश्वर पोखरेललाई दिन सकिने जिम्मेवारी के हुनसक्छ?
यसकारण हामीले अझ थप जिम्मेवारीका साथ होइन, त्यता अहिले नजाउँ, मैले नीतिगत कुरा गरिरहेको छु।
सुरेन्द्र पाण्डेलाई पाउने सक्ने जिम्मेवारी के हुनसक्छ?
यसकारण जिम्मेवारीमा रहेका नेताहरू, पार्टी अध्यक्ष, प्रमुख नेतासहित हामी सबै जिम्मेवार व्यक्तिहरूले पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू जिम्मेवारीमा भएका वा नभएका सबैलाई सम्पूर्ण हिसाबले परिचालित गर्ने गरी पार्टी काममा व्यवस्थापन गर्न सकेनौँ भने पार्टी त समृद्ध हुन सक्दैन, बलियो हुन सक्दैन।
अब यहाँनिर नि तपाईँहरू जसरी प्यानलै बनाएर ईश्वर पोखरेलको प्यानल बनाएर चाहिँ निर्वाचन लड्नुभयो महाधिवेशनमा, निर्वाचनपछि चाहिँ ईश्वर पोखरेल गुट भनौँ, प्यानल भनौँ, विचार समूह त्यो जीवितै रहन्छ कि रहँदैन?
यसमा हामी गम्भीर छौँ।
तपाईँहरू राख्नुहुन्छ कि राख्नुहुन्न? किनकि अस्ति चाहिँ महाधिवेशन लगत्तै कार्की ब्याङ्क्वेटमा एउटा विचार समूहको भनेर ईश्वर पोखरेलले आफ्नो गुटगत भेला पनि गर्नुभयो।
यो गुटै होइन। सातौँ राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष कमरेड केपी ओली त्यति बेला अध्यक्ष हुनुहुन्थेन, उहाँले लोकतान्त्रिकरणको मुद्दा उठाउनुभयो। आठौँमा, नवौँमा, दसौँमा र एघारौँमा हामीले अभ्यास गऱ्यौँ। दसौँमा प्यानल भएको थिएन, तर आठौँ नवौँ र के अरे आठौँ नवौँ र दसौँमा प्यानलै भयो। यो गुटको रूपमा रहँदैन। महाधिवेशन आएको बेला महाधिवेशनमा हामीले लोकतान्त्रिक अभ्यास गरेका हौँ। एक प्रकारले भन्ने हो भने समूहबद्ध अभ्यास भएकै हो, यसलाई हामीले लुकाएर लुक्या स्थिति होइन नै। तर त्यो त्यति बेलै सिद्धियो, महाधिवेशनमै सिद्धियो।
ए
तर महाधिवेशनमा उठेका जायज मुद्दाहरू, ती जायज मुद्दाहरू त पार्टीभित्र फेरि पनि सम्पत्तिको रूपमा प्रवेश गरेका छन्। पार्टीका विधिभित्र, पार्टीका संरचनाभित्र ती जायज कुराहरू उठ्ने त्यो स्वाभाविकै कुरा हुन्छ।
ईश्वर पोखरेलले नेतृत्व गरेको जुन समूह छ त्यो अब सक्रिय रहन्छ कि रहँदैन? मैले बुझ्न खोजेको ईश्वर पोखरेलले नेतृत्व गर्नुभएको जुन समूह, तपाईँहरू लगायतको समूह, त्यो यही ढङ्गबाट यही रूपमा चाहिँ सक्रिय रहन्छ कि रहँदैन?
होइन, यो एउटा पार्टी हो, हामीले आन्तरिक जीवनमा प्रतिस्पर्धा गरेका हौँ। हामीले हार्नेले जित्नेलाई सघाउने, जित्नेले हार्नेको व्यवस्थापन गर्ने, एकले अर्कोलाई सम्मानजनक व्यवहार गर्ने, सबैको आत्मसम्मान छ भन्ने कुरालाई सबैले बुझ्नु जरुरी छ। यो सबैको राजनीतिमा यो हजारौँ हजारौँ मलाई सिद्धाउनु दिनुहोस् न, हजारौँ लाखौँ नेता कार्यकर्ताहरूको रगत पसिना बलिदानी योगदानबाट निर्माण भएको पार्टी हो।
अब ईश्वर पोखरेलको व्यवस्थापन चाहिँ पार्टीमा कसरी हुन्छ त?
न म एक्लैले बनाएको पार्टी हो, न अरू कसैले एक्लै बनाएको पार्टी हो, न केही दर्जन केही सय व्यक्तिहरूले मात्रै बनाएको पार्टी हो। यो लाखौँ हजारौँ नेता कार्यकर्ताहरूले निर्माण गरेको पार्टी हो। अझ भन्नुहुन्छ भने नेकपा एमालेको इतिहासमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा नेताहरूले गल्ती गर्दा पनि कार्यकर्ताले निर्माण गरेको, कार्यकर्ताले जोगाएको थेगेको पार्टी हो। यसकारण यहाँनिर कार्यकर्ताहरूले पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीभित्र सम्मानजनक ढङ्गले काम गर्ने परिस्थिति निर्माण गर्नुपर्छ भनेर भनिरहनु भएको छ। यो कार्यकर्ताको आवाज हो र नेकपा एमाले बलियो होस् भनेर देख्न चाहने यो जनताको आवाज पनि हो।
ईश्वर पोखरेलको स्थान चाहिँ कहाँनिर त अब नेकपा एमालेमा?
ती कुराहरू त हामीले फेरि पनि छलफल गर्छौँ, तर हार्ने जित्ने सबै पार्टीभित्र सम्मानजनक ढङ्गले काम गर्न पाउने, पार्टीमा योगदान गर्न पाउने, जनतामा सेवा गर्न पाउने खालको परिस्थिति निर्माण हुनुपर्छ। त्यो परिस्थिति निर्माण भएन भने त्यो दुःखद हुन्छ।
विद्या भण्डारीको च्याप्टर चाहिँ क्लोज भएको अब
उहाँले म पार्टीमा फर्किएर पार्टीलाई योगदान गर्छु भनेर पटक पटक भनिरहनु भएको छ। एउटा राजनीतिक योद्धाले म सामाजिक काम गर्छु, पार्टीमा योगदान गर्छु, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँछु भनेर चाहना राख्ने कुरालाई हामीले अन्यथा ठान्नुपर्ने कुरा हुन्छ र? हामीले त धेरैभन्दा धेरै कौडहरू पार्टीमा काम गर्नुहोस्, जीवनको अन्तिम अवस्थासम्म पनि पार्टीलाई योगदान गर्नुहोस्, देश सेवाको लागि, जनसेवाको लागि तपाईँहरूले भूमिका खेल्नुहोस् भन्ने कुरालाई अपिल गर्नुपर्ने, हामीले स्वागत गर्नुपर्ने, आग्रह गर्नुपर्ने होइन र?
तपाईँलाई के लाग्छ विद्या भण्डारी अब नेकपा एमालेको साधारण सदस्यको रूपमा पार्टीमा प्रवेश गर्नुहुन्छ त?
होइन, उहाँले पार्टीमा म सेवा गर्छु भनिरहनु भएको छ। पटक पटक उहाँले पार्टीमा योगदान गर्नको लागि आफ्ना चाहनाहरूलाई व्यक्त गर्नुभएको छ, औपचारिक अनौपचारिक हिसाबले, सार्वजनिक हिसाबले पनि व्यक्त गर्नुभएको छ। पार्टीमा पुरानोदेखि नयाँ कौडहरू जो पार्टीमा म योगदान गर्छु भन्नुभएको छ, ती सबै भावनाहरूलाई त हामीले सम्मान गर्नुपर्ने, स्वागत गर्नुपर्ने, तुल बिसाएर हामीले, कार्पेट बिसाएर हामीले त्यो प्रकारको अनुकूल वातावरण बनाउनु पर्ने होइन र?
एकदमै अन्त्यमा फेरि पनि सोध्न चाहन्छु,
अहिले पनि हामीले बहुमत प्राप्त गरेका छैनौँ। कुनै पनि निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गरेका छैन। यसको तात्पर्य हामीलाई अझ धेरै नेता चाहिएको छ, अझ धेरै कार्यकर्ता चाहिएको छ, अझ धेरै जनताको साथ सहयोग समर्थन चाहिएको छ। बहुमत प्राप्त नगर्दासम्म नेकपा एमाले आफ्ना प्रतिबद्धताहरूलाई व्यवहारमा कार्यान्वयन गर्न सक्दैन। अन्यथा मिलेर बनाउने सरकारमा भने त कतिपय अरूको घोषणापत्र, कतिपय हाम्रो घोषणापत्र, त्यो खिचडी हुन्छ। यसका लागि त अझ धेरै नेता कार्यकर्ताहरू, अरू पार्टीमा रहेका नेता कार्यकर्ताहरू पनि ल्याउने, आकर्षण गर्ने, नयाँ पुस्तालाई अझ प्रमोट गर्ने, प्रोत्साहित गर्ने, आन्दोलनमा आएर योगदान गर्ने वातावरण बनाउने, एक ढङ्गले भन्ने हो भने हामी पछाडि हटेर पनि नयाँ पुस्तालाई प्रोत्साहित गर्ने यो अवस्था भएन भने के पार्टी बलियो हुन्छ?
भनेको विद्यादेवी भण्डारीलाई एमाले स्वागत गर्छ।
यसरी जानुपर्छ। उहाँले नेकपा एमालेमा आएर म योगदान गर्छु, यो आन्दोलनलाई म सशक्त बनाउँछु। कमरेड मदन भण्डारी जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई सामूहिक बनाउन, औचित्यपूर्ण बनाउन र कम्युनिस्ट आन्दोलनको लाई अझ अगाडि बढाउनको लागि जनताको बहुदलीय जनवाद मार्फत जुन योगदान गर्नुभएको छ, यसलाई अझ अगाडि बढाउँछु भन्ने जुन भावना व्यक्त गर्नुभएको छ, यो अत्यन्त सकारात्मक, यसलाई हामीले स्वागत गर्नुपर्छ होइन र?
हस्, धन्यवाद यहाँको यो अमूल्य समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।